नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको निर्वाचन विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गङ्गा थापा। उहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ, राजनीति शास्त्रका प्राध्यापक। त्यस्तै अरुण सुवेदी, उहाँ एउटा राजनीतिक विश्लेषक। उहाँहरू दुवैसँग आज म समग्रमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन दुई चरणमा गरेर सम्पन्न भएको छ। गत मङ्सिर 10 गते प्रतिनिधि सभा र प्रदेश सभाको 32वटा जिल्लामा सम्पन्न भयो भने आज मङ्सिर 21 गते 45 जिल्लाको। अब समग्रमा 2072 सालमा संविधान जारी भएपछिको निर्वाचन सम्पन्न भएको छ। अब नेपालको राजनीति कतातर्फ डोरिएला, कुन गोहो तय गर्ला, यो आम जिज्ञासा छ। देश राजनीतिक ध्रुवीकरणतर्फ उन्मुख रह्यो। वाम गैर वाम लोकतान्त्रिक गठबन्धन भन्ने एउटा काङ्ग्रेसको नेतृत्वमा रह्यो भने नेकपा एमाले र माओवादी केन्द्रकै समग्र नेतृत्वमा भनौँ वाम गठबन्धन रह्यो। यो ध्रुवीकरणले राजनीतिक दलहरू बीचको आगामी दिनमा दूरी अलि बढाउला कि राष्ट्रिय राजनीतिमा के असर गर्ला, अन्तर्राष्ट्रिय दृष्टिकोण के बन्ला, उहाँहरूले कुनै खण्डन गर्नु पर्यो भने खण्डन गर्नुहोला। प्राध्यापक गङ्गा थापा अलिअलि लेफ्ट टिल्ट तर बौद्धिक मानिस, एउटा रिकग्नाइज व्यक्ति, पोल्सानको पनि पूर्व अध्यक्ष, लामो एउटा उहाँको अध्यापन, उहाँले लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्रमा अध्ययन अध्यापन गराउनुभयो। त्यस्तै अरुण सुवेदी, उहाँलाई अलिकति पेट्रियटिक प्रकृतिको डेमोक्रेट भनेर भन्छु म। उहाँ अलि स्वतन्त्र ढङ्गले एउटा काहीँ न काहीँ प्रजातन्त्रवादीहरूलाई अलि लिफ्ट दिने ढङ्गले विश्लेषण गर्ने गर्नुहुन्छ। यसमा कुनै उहाँहरूलाई अन्यथा भएछ भने उहाँहरूले खण्डन गर्नुहोला, मैले आफ्नो तर्फबाट भने। समग्रमा आज म उहाँहरू द्वयसँग पछिल्लो घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू द्वयलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू द्वयलाई।
धन्यवाद।
म प्रारम्भ चाहिँ राजनीति शास्त्री प्राध्यापक गङ्गा थापाबाट प्रारम्भ गरेँ। चुनाव सम्पन्न भयो, मतगणना 32वटा जिल्लाको मतगणना 5 बजेबाट प्रारम्भ भएको छ।
सुरु छ,
काहीँ न काहीँ प्रारम्भिक यसो हेर्दाखेरि वाम अग्रता जस्तो देखिएको छ। यो भलै यो प्रारम्भ हो, केही जिल्लाको निर्वाचन आयोगका अनुसार केही जिल्लाको मत परिणाम भोलि बिहानसम्ममा मतगणना भइसक्ने त्यस्तो अनुमान गर्न थालिएको छ। कतिपय जिल्लाको साला खाला शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भयो भनेर भनिन्छ कि यो निर्वाचनबाट नेपाली जन, नेपाल देश, यसले के आशा गर्ने र कसरी हेरिनुपर्छ, मैले यहीँबाट प्रारम्भ गरेँ। अरू विषयमा क्रमशः उठान गर्छु कृपया।
ठिक छ। अब चुनावमै केन्द्रित हौँ जस्तो मलाई लाग्छ। यो चाहिँ चुनाव मैले बराबर भन्ने गरेको हार्ट अफ डेमोक्रेसी नै हो। यो चाहिँ बेसिक इन्स्ट्रुमेन्ट हो डेमोक्रेसी फ्लोरिस गर्नलाई, होइन? डेमोक्रेटिक कन्ट्री भन्दाखेरि त त्यसमा धेरै कुराहरू आउन सक्छन्, अब त्यसका धेरै इलिमेन्ट्सहरू पनि हुन सक्छन्, त्यसलाई म नदोहोऱ्याउँ। अब मैले यो कुरामा सधैँ केमा अडेको छु भनेदेखि राज्यको रूपान्तरण बहुत कठिन कुरा हो, तर असम्भव चाहिँ होइन, किनभने राज्यको रूपान्तरण संसारमा भएका छन् भने हामी कहाँ पनि हुन्छन्। र संविधान पनि हार्डेस्ट चाहिने ऊ हो तपाईँको चाहिने भने टास्क हो, किनभने त मैकियावेलीले त्यही बेला भनेको छन्, किनभने इमोसन पनि इन्भल्भ हुन्छ, प्र्याक्टिकलिटी पनि इन्भल्भ हुन्छ, दुइटैलाई चाहिँ कोअर्डिनेसन गर्न गाह्रो हुन्छ, किनभने त्यो त्यस्तै किसिमको जनसमूहहरू आउँछ भन्ने किसिमको पनि हुन्छ। अब त्यो आइसकेपछि नै यो किसिमको राज्यको चाहिने पोलिटिकल चाहिने ट्रान्जिसन हटेको भन्ने हो मेरो भनाइ चाहिँ। त्यो प्रारम्भिक चाहिँ ट्रान्जिसन अहिले छ भन्ने पक्षमा म त थिइनँ एज ए पोलिटिकल साइन्टिस्ट। तर संविधान आएपछि सिद्धिएकै हो, अन्त्य भएकै हो चाहिने।
सङ्क्रमणकालीन अवस्था अन्त्य भयो।
अब एक किसिमको चाहिने त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि नै एउटा चुनाव चाहिएको। त्यो चुनाव किन चाहिएको भनेदेखि त्यो पोलिटिकल सिस्टमलाई लिगलाइज गर्नलाई, त्यो चाहिँ पोलिटिकल अर्डर जुन छ त्यसलाई चाहिने लिगलाइज गर्ने कसले गर्ने त भन्दा जनताले गर्ने। त्यो हिजो चाहिँ थानिनको निर्वाचनबाट पनि भयो। अब आज भएको र अस्ति 11 गते भइराखेको प्रदेश सभा र चाहिँ प्रतिनिधि सभाको चुनावमा पनि जुन सङ्ख्यामा जनताहरू त्यहाँ भाग लिए तिनले भोट दिइसकेपछि त्यो पनि पोलिटिकल सिस्टममा फुल्ली चाहिँ ऊ चाहिँ लिगलाइज भएको अवस्था हो। ठिक छ, त्यसमा पोलिटिकल डिसेन्ट छ, संविधानमा पनि असहमतिहरू हुन सक्छन्, छन् पनि, होइन? माने कतिले त पहिला त्यसमा त्यत्रो आन्दोलन पनि भइरहेको अवस्था छ, तर त्यो स्वाभाविक कुरा हो, किनभने पोलिटिक्समा डिसेन्ट पनि स्वाभाविक हो, त्यसले हेल्दी नै बनाउँछ डेमोक्रेसीलाई। त्यो चाहिँ पोलराइजेसन पनि स्वाभाविक हो, त्यसले पनि डेमोक्रेसीलाई चाहिँ पोलिटिकल सिस्टमलाई अरू चाहिने एकाउन्टेबल रेस्पोन्सिबल बनाउने कुरा हुन्छ। त्यसो हुनाले पोलराइजेसन त अहिले होइन, 90मै हुनुपर्थ्यो, अहिले मलाई भन्नुहुन्छ भने 59मै हुनुपर्थ्यो, त्यो भइराखेको अवस्था थिएन, पछाडि आएर पनि एउटा एलायन्स बन्यो।
ठिक छ, तपाईँले मलाई भन्नुभएको होला के छ भनेदेखि यो लेफ्ट लिनिङ मान्छे पनि हुन सक्ला, तर त्यो लेफ्ट लिनिङ यो अर्थमा म हुन सक्छु कि त्यो नै क्यासिनो टाइप अफ क्यापिटलिजमले मुलुकको हित हुन सक्ने अवस्था रहेन, त्यो कहीँ पनि भएन, अमेरिकामा पनि भएन। त्यो किन भएन भन्नुहुन्छ भने जब तपाईँले चाहिँ casino type of capitalism system लागू गर्नुहुन्छ, इकोनोमिक ग्रोथ त बढ्छ, तर इनइक्वालिटी चाहिँ के चाहिँ एक्सपेन्डेन्ट हुन्छ, अब एक्सपेन्डिङ भएको अवस्था छ। त अमेरिकामा पनि त्यही छ, जापानमा पनि त्यही छ, कोरियामा पनि त्यही छ। इकोनोमिक ग्रोथ छ, हामी कहाँ पनि भोलिमा 9-10% 15% इकोनोमिक ग्रोथ होला, तर जुन प्रत्येक हाउस होल्डको प्रत्येक पिपुलहरूको पनि इकोनोमिक ग्रोथ हुनु पऱ्यो नि इन्डिभिजुअली। त्यो expanding, inequality expanding, economic growth is rising, त्यसो भइराख्यो भने पनि गाह्रो हुन्छ। जस्तो इन्डियामा बिगेस्ट नम्बर अफ चाहिने अरबपतिहरू अहिले भएको अवस्था छ भने हुनसक्छ अमेरिकालाई पनि रिप्लेस गर्ने खालको चाहिँ अरबपतिहरू इन्डियामा आएको छन्। तर हेर्नुहोस् 600 मिलियन पपुलेसन त अन्डर the चाहिने के छ भने सन चाहिँ स्काई चाहिँ डिफिकेसन गर्नुपर्ने अवस्था छ होइन। र half of the Indian population are below the poverty line. त तपाईँले मलाई बराबर भन्छु। त्यो कहिले कहिले डेमोक्रेसीले त्यो चाहिने सोसियल इकोनोमिक ट्रान्सफर्मेसन गर्न सकेन, त्यसलाई टच गर्न सकेन भने फेरि हामीले जस्तो सिस्टम ल्याए पनि त्यो त्यति सफल नहुन सक्छ।
त्यो कहिलेसम्म समय अवधि चाहिँ कहिलेसम्म दिने?
र अब मैले भन्न खोज्ने भनेको के भन्नुहुन्छ भने जस्तो तपाईँसित छलफल हुँदाखेरि बराबर मैले के कुरा के गर्ने गर्छु भनेदेखि है यो त हामीले ठुलो ट्रान्सफर्मेसन गरेको छ थ्योरिटिकली। भन्नुहोस् न कि अम्लेटलाई एक बनाउन सकिन्छ र? सकिन्न नि, त्यो can not be reverse. त्यसो हुनाले चाहिँ एउटा सिस्टम आइसक्यो, यसमा हामीले प्र्याक्टिस गर्ने हो। ठिक छ, तपाईँले भनेको अहिले हामी यो गरेको संविधान आएको त 2 वर्ष मात्रै भयो नि। अब 2 वर्षमा हामीले के अपेक्षा गर्ने त भन्दाखेरि 2 वर्षमा त एउटै वर्षमा हेर्नुहोस् न, एकै वर्षमा केही महिनाको फरकमा सबै इलेक्सन त सकिने भयो, सकियो नि, त्यो पनि पिसफुल्ली सकियो नि, जनताको एक्टिभ सहभागिताबाट सकियो नि। अब हामीले किन अपेक्षा नगर्ने कि यसले राम्रो कोर्स लिएर हो, पोलिटिकल स्टेबिलिटीको कोर्स लिन्छ भन्ने अहिले हामीहरूको चाहिँ सबैको सोचाइ हो। यसले डेलिभर गर्न सक्छ सक्दैन, आर्थिक सामाजिक र अरू इस्युहरूलाई चाहिँ नि उ गर्न सक्छ छैन, ट्याकल गर्न सम्बोधन ट्याकल गर्न सक्छ।
सम्बोधन समग्रमा त्यो कहिलेसम्म हामीले समय दिन सक्छौँ?
अब हेर्नुहोस् यो के छ भने त्यो त
किनभने यो आवधिक निर्वाचन हो, 5 वर्ष यदि बहुमत ल्यायो भने 5 वर्ष चलाउने कुरा भयो, जनताले 5 वर्षसम्म कुर्ने स्थिति हुन्छ कि अथवा विगतको म अलिकति जोड्न चाहेँ यसैमा, अनि त्यसपछि म अरुण सुवेदी कहाँ जान्छु। गत स्थानीय तहको निर्वाचनमा लगभग 75% मत खसेको थियो, यसपटक झन्डै झन्डै 65 देखि 67 भनेर भनेको छ निर्वाचन आयोगले, गत त्यति मत खसिया छ।
त्यो राम्रै हो।
त्यो किन त्यो 10% कम भयो? एक यो प्राप्त भएको जुन खालको सिस्टम, जुन सिस्टमतर्फ हामी उन्मुख छौँ, अब यसका लागि च्यालेन्जहरू र यो रिस्कमा छ कि छैन यो पक्ष नि बताइदिनुहोस् त।
यो त यस्तो छ नि, हेर्नुहोस्, स्थानीय निकायको निर्वाचन त पिपुलको डाइरेक्ट एट्याचमेन्ट हुने भयो, त्यसमा चाहिँ उनीहरूको समस्या यहीँबाट समाधान हुन्छ, त्यसैले हामीले एक्टिभली जानुपर्छ भन्ने अवस्था पनि भएको होला। हामीले पठाइदिनु पर्ने थियो, केन्द्रमा गर्छन् भन्ने हिसाबले पनि त्यसले पनि फरक परेको हुन सक्ला मेरो विचारमा होइन। त्यसमा एकदमै चाहिने तपाईँको चाहिने त्यो जनताको चाहिने चाहनै घट्यो, त्यसमा चाहिने इन्ट्रेस्टै घट्यो भन्ने हिसाबको अर्थ लगाउन पनि गाह्रो छ, किनभने 60% भयो भने दुई तिहाईले त भोट राख्यो नि त, त्यो चाहिँ ठुलो हो। किन भन्नुहुन्छ भने अहिले हाम्रो जस्तो देशमा चाहिँ अलिकति धेरै नै पोलिटिक्सै मात्रैको डेमोक्रेसी नभएको हुनाले धेरै एक्टिभ भइराख्ने हो, तर अरू देशमा त 60, 40%, 35%ले पनि डेमोक्रेसी चलिरहेको जस्तो अमेरिकामा होइन। तर मैले भन्न खोजेको के भन्नुहुन्छ भने अब एउटा एक्सक्युज रहेन पोलिटिकल लिडर्सहरूलाई पनि अहिले। अब के भन्छ अब हाम्रो थाहै बनेन, सरकार बनेन, चुनाव भएको छैन, यो भएको छैन, सबै कुरा योबाट सल्टिन्छ भन्ने किसिमको उहाँले जुन कुरा गर्नुहुन्छ, अब उहाँले पनि त्यो मौका रहेन, त्यो भन्ने मौका रहेन। चुनावले एउटा म्यान्डेट दिइराख्यो, त्यो म्यान्डेटलाई स्वीकार गर्ने, त्यो म्यान्डेट ठिक छ, बहुमत आज कुनै तपाईँले भने जस्तै राइट माने डेमोक्रेटिक अथवा लेफ्टहरूको आएछ भने ठिकै छ, त्यसले 5 वर्ष स्मुथली चलाउला। 5 वर्ष त्यो आएन छ भनेदेखि के हुन सक्ला भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ अब कोलिसनबाट त्यस्तै किसिमको पावर सेयरिङबाट सर्छ। तर कुरा कस्तो हो भन्नुहुन्छ नि जीवरामजी, हामी इलेक्सनको कुरा गर्दाखेरि हामीले छोडिराखेको पाटो के हो भन्नुहुन्छ भने दुई किसिमका इलेक्सन हुन्छन्, एउटा first past the post system जसलाई प्लुरालिटी भन्छौँ, एउटा प्रोपोर्सनल भन्छौँ। तपाईँले के विचार गर्नुपर्छ भने theoretically as student of political science मैले तपाईँले के भन्छु भने त्यो first past the post system अथवा प्लुरालिटी सिस्टम भनेको नि पावर केन्द्रीकृत हुने सिस्टम हो कि फेरि त्यो फेरि केन्द्रमै पावर रहने, सेन्ट्रल गभर्मेन्टमै पावर रहने सिस्टम हो। अब प्रोपोर्सनल इलेक्सनमा के हो भनेदेखि इन्करेज के हो भने डिसिमिनेसन पावरको सिस्टम हो प्रोपोर्सनल रिप्रेजेन्टेसनमा। अब हामीले अपनाएको के हो, पहिला पहिला पनि हाम्रो छलफलमा भइरहेको के हो भने हामी कहाँ मिक्स छ। अब के भन्छ भने कुनै मिश्रित खालको मिक्स छ, प्रोपोर्सनल पनि छ, फर्स्ट पास पनि छ।
मिश्रित खालको
मिक्सले के गर्छ, त्यो प्रोपोर्सनलले के गर्छ भन्नुहुन्छ भने प्रतिनिधित्व हुन बाँकी रहेका अथवा त्यस्ता समूहहरू, इथनिक ग्रुपहरू हुन सक्छन्, वर्गहरू हुन सक्छन्, अब जेन्डरको हिसाबले विभिन्न किसिमले तिनीहरू पनि त्यहाँ जाने अवस्था त आएको छ नि। भन्दाखेरि यो अलिकति प्रोग्रेसिभ टाइपकै पोलिटिकल सिस्टम हो।
यो प्योरली चाहिने के छ भने वेस्टमिनिस्टर टाइपको पार्लियामेन्ट्री सिस्टम पनि होइन है यो भनेर मैले तपाईँसित बराबर भनिरहन्छु। त्यसो हुनाले यहाँ अरूको पनि प्रतिनिधित्व भइराखेको अवस्था छ। हिजो संविधान सभा जत्तिकै नभइराखे पनि यो प्रोफेसनल रिप्रेजेन्टेटिभबाट सर्टन कोटा तोकिदिएको छ नि, महिलाहरू यति उठाउनु पर्ने, दलितहरू यसरी उठाउनु पर्ने, यस्तो पिछडिएको जातिहरू वर्गहरू के के भन्ने छ तपाईँको, त्यसलाई ल्याएर पनि आउँदाखेरि त्यो एउटा मिश्रित खालको आउने भयो, सबैको ओपिनियन त आउने भयो। अब ओपिनियन कसरी आउने भयो भन्नुहुन्छ भने देश मुलुक चलाउनलाई, हिजो संविधान चलाउनलाई चाहिँ 2008-13 इलेक्सन भयो, अब मुलुक रन गर्नलाई भन्दाखेरि पोलिसी मेकिङ गर्नेलाई हामीले अहिलेको चाहिँ संविधान अहिलेको चुनाव भएको पोलिसी मेकर्सहरूको चाहिँ इलेक्सन हो यो। भने जनताले अब आफूले भइरहेको छैन सार्वभौम अधिकार कुनै आफ्ना रिप्रेजेन्टेटिभलाई चाहेको रिप्रेजेन्टेटिभलाई दिएर तिमीले पोलिसी बनायो अन बिहाफ अफ अस भन्ने किसिमको चाहिँ अधिकार भएको, त्यो चाहिँ सक्सेसफुल्ली भयो। किनभने
म अब ठिक छ, म अब अरुण सुवेदीजी कहाँ गएँ है त। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभाको निर्वाचन भयो, त्यसले संविधान दियो, 72 सालमा संविधान जारी भयो। स्थानीय तहको निर्वाचन सम्पन्न भयो, पहिलो दोस्रो तेस्रो तीन चरणमा गएर सम्पन्न भयो, त्यहाँ वाम अग्रता प्रदर्शित भयो। तत्पश्चात प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन, अर्थात् जनताले प्रत्यक्ष रूपमा मत जाहेर गर्ने यो अन्तिम चुनाव हो। अर्थात् अब शासक पक्षको बारम्बार दावी के छ भने 2072 सालमा जारी भएपछि संविधान अब नेपालको राजनीति स्थिरता स्थायित्वतर्फ उन्मुख हुन्छ र यसले एउटा गोहो ल्यायो। अर्थात् अब नेपालमा धेरै ठुला समस्याहरू, राजनीतिक सङ्कटहरू उत्पन्न हुँदैन भन्ने यस्तो दृष्टिकोण राख्छन्। तपाईँ एउटा अलिकति स्वतन्त्र चक्षुले पनि हेर्नुहुन्छ, यो विकास भएको घटनाक्रमलाई कसरी हेरिनुपर्छ? पोलराइज्ड जुन जुन ढङ्गले ध्रुवीकृत भएको छ त्यो विषयलाई समेत जोडेर हेर्दा विश्लेषण सुनौ त तपाईँको, अनि त्यसपछि म फेरि अरूप्रति प्रश्न गर्छु कृपया।
होइन, यो पहिलेदेखि 12 बुँदे भन्नुहोस्, अब 12 बुँदे भन्दा पनि अलिकति अगाडिको यसको चाहिँ प्राकथन जरुरी छ भन्ने मलाई लाग्छ। नेपालको चाहिँ राजनैतिक समस्याको मुख्य रोग चाहिँ कहाँबाट सुरु भएको भन्नुहुन्छ भने 47 सालको परिवर्तन पछाडि सोसियो एउटा यो अब उहाँ अझ मभन्दा बढी जान्नुहुन्छ, कुनै पनि राजनैतिक परिवर्तन चाहिँ तुरुन्त आर्थिक रूपान्तरणको रूपमा जनताले अनुभूत गर्न पाएन भने त्यसले चाहिँ राजनैतिक अराजकताको अध्याय सुरुवात गराइदिन्छ, सिस्टम काम लाग्दैन।
सिस्टम काम लाग्दैन, सिस्टमले काम गर्दैन।
47 साल पछाडि जुन मानिसहरूको अपेक्षा थियो त्यो अपेक्षा अनुसार अब आर्थिक सामाजिक रूपान्तरण पनि हामीहरूले यसरी चाहिँ अगाडि बढायौँ है भनेर सत्ताले सम्बोधन गर्न नसक्दाखेरि एउटा ठुलो तबकाले चाहिँ आफूलाई बहिष्कृत भएको महसुस गरेर र त्यसैको भावभूमिमा लाई टेकेर माओवादी इन्सर्जेन्सी सुरु भएको हो। त्यसलाई सम्बोधन गर्ने क्रममा खास गरिकन बहुदलीय संसदीय प्रजातन्त्रको गुरु राजनैतिक शक्तिको रूपमा नेपाली काङ्ग्रेसले आफूले राजनैतिक सामाजिक आर्थिक रूपान्तरणको लागि लिनुपर्ने नीतिमा सुधार गरेर त्यो विद्रोहको अवस्थालाई शमन गर्नुको सट्टा त्यसलाई चाहिँ बरकरार राख्यो, आफ्नो राजनैतिक प्रिन्सिपलसित चाहिँ सम्झौता गर्दै गर्दै गयो। त्यो सम्झौता सकारात्मक हो कि नकारात्मक हो परिस्थितिले देखाउला, तर नेपाली कङ्ग्रेस आज पूर्ण रूपेण आफ्नो सिद्धान्तबाट च्युत भएको अवस्थामा छ, अथवा उसले नयाँ मेटामर्फोसिस भएर नयाँ आइडेन्टिटी ग्रहण गरेको अवस्था छ, सकारात्मक पदावली प्रयोग गर्दाखेरि यो अवस्था छ। अब त्यो त्यस पछाडि जुन विद्रोह सुरु भयो त्यसलाई सम्बोधन गर्ने क्रममा 63 सालको अब 62-63 को जनआन्दोलन पछाडि अहिलेसम्म यहाँ आइपुग्दाखेरि हाम्रो दुई एउटा संविधानहीनताको भन्दा पनि दिगदारी जनताहरूमा चाहिँ के भएको थियो भने सत्ता राजनीतिको अस्थिरताको कारणले बढी दिगदारी भएको, त्यसले गर्दाखेरि आर्थिक सामाजिक रूपान्तरणमा केही गर्न नसक्ने, एउटाले एउटा कार्यक्रम लिएर आउँछ, 6 महिनामा सरकार बनाउँछ, अर्को कार्यक्रम आउँछ, अनि निरन्तरता नहुने, सारा भद्रगोल भएको थियो। र त्यो भद्रगोलको फेरि चाहिँ सबभन्दा दोष बढी त एक नम्बर दोषी काङ्ग्रेसलाई दिइयो, काङ्ग्रेसलाई दिइएको छ अहिलेसम्म दोष। हालाकि त्यो बिचमा सबभन्दा कम सत्ता फेरि काङ्ग्रेसले सञ्चालन गरेको छ, तपाईँले हेर्नुभयो भने। अनि एमाले पनि त्यसबाट चाहिँ कुनै प्रकारको छुट पाएको छैन, एमाले पनि माओवादीले पनि। तर खेल बिगार्ने चाहिँ सबभन्दा बढी साना दलहरू भए त्यतिखेर। सत्ताको खेल चाहिँ साना दलहरूले बढी बिगारिदिएको हो। त्यसबाट जनताहरूमा विकर्षण साराहरू भएको थियो। त्यसले अब एउटा अपेक्षा चाहिँ जनताहरूमा के छ भने यो निर्वाचन पछाडि अब स्थायित्व आउँछ सत्ता राजनीतिमा पनि, अब त्यस्तो नहोला, अब आर्थिक सामाजिक रूपान्तरण होला भन्ने अपेक्षा छ। र यो बिचमा अर्को ठुलो पोलिटिकल र एउटा चाहिँ कन्स्टिट्युसनल कन्ट्राडिक्सन के थियो भन्नुहुन्छ भने, अब कन्फ्लिक्टै भनौँ, कन्ट्राडिक्सन नभनौँ, यो संविधानलाई स्वीकार गर्ने र नगर्नेको बिचमा ठुलो द्वन्द्व थियो, आन्तरिक र बाह्य पनि। यो संविधान ल्याइदिने बाहिर तत्त्व पनि त्यति नै शक्तिशाली थियो, यो संविधान नआइदिए हुन्थ्यो भन्ने बाहिरी तत्त्व पनि त्यतिकै शक्तिशाली थियो। अब बाहिरी तत्त्व सँगसँगै हामीहरूको आन्तरिक तत्त्वहरू पनि त्यसरी पोलराइज भएको अवस्था थियो। त त्यो अवस्थाबाट चाहिँ अब मुलुक पार पायो र
त्यो शक्ति चाहिँ के भयो? पराजित भयो त्यो शक्ति।
जहिले तहिले सम्झौतामा गएर टुङ्गिएको नेपालको पोलिटिकल हिस्ट्री जुन थियो, पोलिटिकल जुन मुभमेन्टहरूको हिस्ट्री जुन थियो, त्यसबाट चाहिँ अब सम्झौतामा होइन, यो संविधान लागू गर्ने, यो संविधानका समर्थक अन्तर्राष्ट्रिय शक्ति र समर्थक आन्तरिक शक्तिको विजय भएको छ। र अब त्यो पराजित शक्तिले रिटालिएट गरेन भने अब एउटा राजनैतिक संवैधानिक स्थायित्वको अवस्था चाहिँ निर्माण भयो। तर यो जरुरी छैन कि संवैधानिक स्थायित्वले नै राजनीतिक स्थायित्व दियोस् भन्ने। तर सत्ताको राजनीतिमा अहिले पनि यो जुन गठजोड, अब म तपाईँले भनेको कुरामा गठजोडको राजनीति जुन भयो, त्यसले के स्थिति देख्यो भने काङ्ग्रेस र एमाले दुइटैको सबै पार्टी आफ्ना आफ्ना हैसियतले अगाडि गएको भए जुन हैसियत हुन्थ्यो काङ्ग्रेस र एमालेको, त्यो हैसियतबाट काङ्ग्रेस र एमाले दुइटैको चाहिँ मतलब के भन्छ साङ्ख्यिक हैसियत घट्नेवाला छ। यो यति चाहिँ म त सेफोलोजिस्ट त होइन, तर यति कुरा चाहिँ म प्रेडिक्ट गर्न सक्छु, घट्नेवाला छ। र सत्ताको चाबी भनेको अहिले पनि कामरेड प्रचण्ड र मधेसी दलहरूकै हातमा पुग्नेवाला छ। अब यसले सत्ता राजनीति चाहिँ स्थिरतातर्फ जान्छ कि जाँदैन म भन्न सक्दिनँ, तर मेरो स्पेकुलेसन अब चाहिँ के छ भन्नुहुन्छ भने संवैधानिक स्थायित्वभित्र नियन्त्रित राजनैतिक अराजकता अनि यो चाहिँ के अस्थिरता चाहिँ बरकरारै रहने स्थिति देख्छु म।
अब यो एउटा बताइदिनुहोस् है, म गङ्गा सर कहाँ जानुभन्दा पहिले नेपालमा हामी जुन खालको एउटा राजनीतिक अभ्यास गरिरहेछौँ, लोकतान्त्रिक भनेर भन्छ होइन, लोकतन्त्र प्राप्त भएको कुरा हामी गर्छौँ। नेपालमा वाम वर्चस्व बढोत्तरीमा छ, हिजोका तुलनामा झन्झन झन्झन बढ्दै गएको छ र वाम मात्रै, वामपन्थी मात्रै होइन कि एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने 6 बुँदे सहमति पत्र भएको छ। त्यस अन्तर्गत आगामी दिनमा एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने उहाँहरूले नै भनेको कुरालाई मैले कोट गरेर भनिएको छ। संसारको घटनाक्रम, राजनीतिक घटनाक्रम हेर्दा नेपालको सन्दर्भमा यो वाम वर्चस्व र एउटा कम्युनिस्ट पार्टीको निर्माण, यसलाई कसरी हेरिनुपर्छ, यो थेगी खाने विषय हुन्छ नि। तत्पश्चात कथम भन्ने भाषा मैले प्रयोग गरेँ, वाम वर्चस्व स्थापित भयो, वामहरूको अर्थात् कम्युनिस्टहरूको सरकार बन्यो, कम्युनिस्ट भन्ने पार्टीहरूको सरकार बन्यो भने अन्तर्राष्ट्रिय प्रतिक्रिया के हुन सक्छ, थेगी खाने अवस्था के रहन्छ, यो बताइदिनुहोस् त।
अब यसमा चाहिँ के भने तपाईँले यस्तो प्रश्न लाग्नुभयो कि यसको अन्तर्यको र यसको चाहिँ एउटा नग्न वास्तविकता भन्नै पर्ने हुन्छ। मैले यसको नग्न वास्तविकता के हो भन्नुहुन्छ भने पहिलेदेखि यो वाम एकता गराउन जुन शक्तिहरू सक्रिय थिए ती शक्तिहरूले अब पहिले भएन के भयो गर्दै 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 अहिले आएर गराइदिएको। यसमा चाहिँ यो होइन कि यो आन्तरिक आवश्यकताले चाहिँ यो स्थिति निर्माण गरेको चाहिँ पटक्कै होइन। एकदमै यसका सूत्रधार, मेरो त भिडियो पनि आएको छ, आर्टिकल मात्र हिजो पनि आएको छ मेरो नयाँ पत्रिकामा। यसका सूत्रधारहरू बाहिर नै छन्। नेपाल जस्तो जियोपोलिटिकल्ली महत्त्वपूर्ण देशमा हरेक अन्तर्राष्ट्रिय शक्तिले आफ्नो वर्चस्व स्थापित गर्न खोज्छ। यद्यपि चाहिँ केही व्यक्तिहरूले चाहिँ अब पश्चिमाहरूको प्रभाव सकियो, अब चाहिँ त्यो अध्याय छैन भनेर मलाई भन्नुभयो। सबै उनीहरूलाई गुरु दक्षिणा चढाएपछि त प्रभाव घटेको इम्प्रेसन दिए भइहाल्यो नि।
संविधानदेखि लिएर तपाईँले चाहिँ नेपालका पोलिसी, इकोनोमिक पोलिसी हेर्नुहोस् र अरू विविध पोलिसी, इन्भाइरोमेन्टलदेखि सबै पोलिसी, अब त्यो यहाँ कुरा गरेर साध्य लाग्दैन, सबै बाहिरबाट नियन्त्रण हो। यसलाई कसरी बुझौँ भने तपाईँका दर्शकलाई एउटा बडो महत्त्वपूर्ण पोइन्ट भन्छु। कार्यकारी र प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर खुबै उत्ताउलिनु भयो केपी ओलीजी पनि, कामरेड प्रचण्ड पनि है। केपी ओलीजीलाई म भर्सक कामरेड भन्दिनँ, उहाँसित पहिले पहिलेको स्थिति हेरेर। अनि त्यो चाहिँ एकाएक घोषणापत्र आउँदा हरायो,
प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरो कतै उल्लेख छैन।
प्रधानमन्त्री पनि हरायो। अनि किन हरायो भन्ने कुरो अब मैले अध्ययन गरिराखेँ र अब विश्लेषण गरिराखेँ हुनाले अलिअलि त थाहा थियो। तर अस्ति अन्तिम दिन आएर केपीजीले जुन अन्तर्वार्ता दिनुभयो, तिन चारवटा कहाँ कहाँ थियो, टेलिभिजनमा पनि बाक्लै आयो, अखबारमा पनि दुई तिनवटैमा आयो क्यार। काहीँ उहाँले के भन्नुभयो भने, एक यो वाम गठबन्धन पनि होइन, कम्युनिस्ट गठबन्धन पनि होइन, अब यो संविधान पनि परिवर्तन हुँदैन, कार्यकारी राष्ट्रपति पनि हुँदैन भनेर उहाँले चाहिँ अस्ति भनिदिनु भयो। त्यो चाहिँ अन्तिममा सूत्राधारहरूले भनेको कुरो चाहिँ अन्तिममा उहाँले बक्नुभयो। उहाँ सूत्राधारलाई थाहै यहाँ नेपालमा राजनैतिक स्थायित्वको जरुरी थिएन, उनीहरूलाई नियन्त्रित अस्थिरता नै चाहिएको हो, त्यसकारण त्यो कार्यकारीको मुद्दा त्यहाँबाट हटेको थियो र त्यो कुरो उहाँले चाहिँ संवैधानिक स्थायित्व र नियन्त्रित राजनैतिक अस्थिरता यो दुईटाका लागि उपयुक्त वातावरण अब यो निर्वाचन पछाडि पनि निर्वाचन पछाडि स्थापित हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र त्यसको गेस्चर चाहिँ कामरेड केपी ओलीजीले दिनुभयो।
म प्राध्यापक गङ्गा थापा,
उहाँले
हुन्छ हुन्छ।
तपाईँ एउटा राजनीति शास्त्री अघि 6 बुँदे सहमति पत्र नेकपा एमाले, नेकपा माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई बीच सार्वजनिक भयो। एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने त्यहाँ कल्पना गरेको छ, एउटा बुदामा त्यो कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर भनिएको छ। बाबुरामजी अलगिनुभयो, उहाँले नियन्त्रित राजनीतिक अस्थिरतामा नेपाल जान्छ र यो निरन्तरता अर्थात् निर्णायक हैसियत हाम्रो नेपालको राजनीतिक नेतृत्वले राख्दैन, कहीँ न कहीँ हामी परनिर्भर अर्थात् गाइडेड प्रकृतिको हामी पोलिटिक्स गरिरहेछौँ। निर्णायक हैसियत राख्ने तागत अर्कै छ है, त्यो पर्दा पछाडि छ भन्ने उहाँको आशय रह्यो। नेपालको राजनीति तपाईँले के देखिरहनु भएको छ? किनभने यत्रो जनताले मतदान गरे, 3 करोड हाम्रो नेपालको जनसङ्ख्या, 3 करोडमा 1 करोड 52 लाख मतदाता, लगभग 1 करोडले मतदान गरे होइन। पिपुल जनसङ्ख्याको हिसाबले हेर्दाखेरि ठुलो सङ्ख्या बाहिर छ, 1 करोड मतदाता छन् होइन। यो कसरी जाला यो वाम गठबन्धन र एउटा कम्युनिस्ट पार्टी निर्माण, अनि त्यो सम्भावना कति देख्नुहुन्छ एउटा राजनीति शास्त्रीको नजरमा?
तपाईँको यो पोलिटिकल क्वेसनको चाहिँ पोलिटिकल उत्तर दिउँला मैले। अब हामीले कसरी मिक्सअप नगरौँ भने नि, पोलिटिकल सिस्टम र लिडरसिपलाई मिक्स गरेपछि कुरा बिग्रिहाल्छ फेरि। हेर्नुहोस्, कि त भनौँ पोलिटिकल सिस्टम ठिक छ कि छैन भन्नेमा डिबेट गरौँ, I am ready for that होइन। के छ, कुन क्लज त्यसमा नेपाली जनताको अहित हुने छ, त्यो छलफल गर्न सकिन्छ, हुनु पऱ्यो त्यो होइन। अब यदि लिडरसिपले गल्ती गरेरै पोलिटिकल सिस्टम अहिलेको डिस्फङ्सनल भएको छ, सुब्रतजीले भनेको डिस्फङ्सनल छ, हामीले बुझेको कुरा। तर के छ भने त्यो त के छ भने भिसस टाइप अफ लिडरसिप भएर हो नि त्यो त, त्यसलाई तपाईँको चाहिँ इभिल लिडरसिप पनि भने पनि हुन्छ, त भिसस टाइपको लिडरसिप भएको परिचय हो नि।
अयोग्यताको
किनभने सिस्टम या कसरी हेर्ने भन्ने किसिमको कुरा हेर्दाखेरि त अहिलेको सिस्टम डेमोक्रेटिक छ कि छैन एउटा कुरा हो। त्यसो हुनाले चाहिँ यो लिडरसिपकै मात्रै खराबी हो भने त यो त प्रोसिडरल प्रब्लम हो नि, स्ट्रक्चरल प्रब्लम होइन नि फेरि। त्यसैले त्यसलाई मिक्सअप गरिदिएपछि चाहिँ मलाई कन्फ्युजन हुन्छ कि यो, मैले त्यसरी हेर्ने पक्षमा छैन। बट यसो भनेर मैले I am not going to defend the leadership, त्यो त मैले क्रिटिसिजम गर्छु नि, उनीहरूले गरेको कुरामा राइट पर्सपेक्टिभमा मैले दिन खोज्ने त हाम्रो कामै भएको कुरा हो होइन। त्यसो हुनाले मैले के भनेको भने अहिलेको पोलिटिकल सिस्टम डेमोक्रेटिक छ, by and large very progressive पनि छ। यो पोलिटिकल सिस्टमको अहिले जुन अङ्गीकार गरेको छ ठिक छ, अघि नै यहाँलाई मैले भने जस्तै त्यसलाई फर्काएर जाने अवस्था छैन, त्यो बेकारको चाहिने त्यो बकवास किसिमको कुरा मात्रै कुरा हो, त्यसमा कसैले भोट एउटा गेन गर्ने मात्रै कुरा हो, यहाँ कोही पनि स्थापित हो
विकल्प छैन, यथास्थिति यथा सिस्टमको विकल्प छैन।
विकल्प होइन, विकल्प त छ हुन्छ जुनसुकै सिस्टमको, न त फेरि अथोरिटी भइहाल्यो, तर त्यसमा जाने अवस्था छैन। मैले तपाईँलाई अघि अम्लेटको कुरा गरेँ नि, टुथपेस्टमा ल्याएको ब्रसबाट ल्याएको टुथपेस्ट त भित्र घुस्न समय सक्नुहुन्न, त अमेरिका जापानले पनि भित्र त्यही फर्ममा त जाँदैन नि, गए पनि अर्को फर्ममा जाने। त्यसैले कुनै कुराहरू हामीले अगाडि बढेपछि जान्न होइन, त्यसैले हामीले त्यसलाई सुधारौँ, त्यो राम्रो नराम्रो होला पछिको इभ्यालुएसनले जाला। अब यहाँले मलाई भनिदिनु पऱ्यो, काङ्ग्रेस भन्ने बित्तिकै त्यो डेमोक्रेट हो नि, कम्युनिस्ट हुने बित्तिकै त्यो एकदम अथोरिटी हुने भनेर हामीले किन सम्झने नि
यसमा म अलिकति थप प्रति प्रश्न गरेँ। काङ्ग्रेसको नेतृत्वमा रहेकोले उसले आफूलाई लोकतान्त्रिक गठबन्धन भनेको छ, वृहत भनेको छ होइन?
भन्ने
अनि वाम गठबन्धन भनेर उहाँहरूले आफै भन्नुभएको छ, एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेको छ। अनि ध्रुवीकृत हुँदा नेपालको राजनीति कसरी गयो भने एउटा लोकतान्त्रिक भनेर सोकल भन्नुहोस् न होइन, सोकलै भनौँ, कतिपय भनौँ सोकल डेमोक्रेटको रूपमा गयो, अर्को वाम गठबन्धन, अर्थात् यिनीहरू एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने मार्गतर्फ उन्मुख छन् है भन्ने यसरी अर्थ लगाएर यस कारणले पोलराइज यसरी भएको विषयलाई उठान गर्ने गरिन्छ।
भयो। सकल पनि भन्दिनँ, सकल हेर्नु, एउटा कुरो तपाईँले के हेर्न पर्यो भन्नुहुन्छ भने नेपालको सन्दर्भमा के बुझिदिन पर्यो भने अहिले हामीले भएको सिस्टम के हो भने एउटा पपुलिस्ट चेन्जबाट आयो। उहाँ सुब्बाजीले पनि भन्नुभयो आन्दोलन भयो, एक किसिमको पपुलिजम आन्दोलन पनि त्यो थियो। जब पपुलिस्ट आन्दोलनबाट देशमा परिवर्तन आउँछ भने त्यसमा त्यसले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, किनभने ट्रेडिसनल फोर्सेसहरू वाइप आउट भएको अवस्था रहँदैन, त्यो त्यही नै रहन्छ, त्यो रहन्छ। हिजो राजा आउँदाखेरि 47मा पनि त्यही भयो, प्रिपेयर थिएन होला रेडियो बेग्लै कुरा हो, राजासित पनि भयो। पछि आएर पनि के छ भने यो नेगोसिएटेड सेटलमेन्ट भइसकेपछि पनि फेरि भइरहेको सिस्टमहरू त्यसमा गर्दाखेरि त्यो के भने अलिकति त्यहाँनिर कमजोरी भएकै हो। अब तपाईँले मलाई भन्नुहुन्छ, भन्छु मैले के भन्नुहुन्छ भने कुनै पनि कम्युनिस्ट पार्टीका अहिलेको एलायन्सहरूले, म तिमीलाई डिफेन्ड गर्न गइरहेको छैन, के अहिलेको पोलिटिकल प्लुरलिजम मानिराखेको अवस्था छैन कि छ? मानिराखेको त भयो नि, किन भन्नुहुन्छ भने चुनावमा त मैले भाग लिएका छ नि होइन। अब हुनसक्छ तपाईँको चाहिँ नि एउटा के हुन्छ भने कहिले काहीँ के हुन्छ भने चुनावमा अब्सोल्युट मेजोरिटी ल्याउँदाखेरि पनि अथोरिटेरियनिजम हुन आउने सम्भावना रहन्छ। त्यो पार्सियली डेमोक्रेटिक कन्ट्री हुन्छ। तपाईँलाई उदाहरणकै लागि भन्छु, मैले पहिला पहिला एउटा त्यो टिभीमा पनि भनेको छु रिसेन्टमा, जापानमा 1945बाट जुन एलडिपी आयो, झन्डै झन्डै 95सम्म वान पार्टीको छत्र छाया भयो, उसले कसैको कुरै सुनेन, त्यसलाई पार्सियली डेमोक्रेटिक कन्ट्री भन्थे पोलिटिकल साइन्सको मेजरमेन्टमा। त्यस्तो किसिमको अथोरिटीमा आउन सक्ने कुरा धर हो तपाईँको, हेर्नुहोस् होइन। नत्र भने अहिलेकै पोलिटिकल सिस्टममा अहिलेकै सिभिल पोलिटिकल लिबर्टिजहरू मानेर अहिले नै कम्पिटिसनमा चाहिने भाग लिइसकेपछि तिनीहरू एकदम गहिरा वामपन्थी हुन्, तिनीहरू त कम्युनिस्ट चरित्र छ, तिनीहरूको तानाशाही यस्तो किसिम सर्वसत्तावाद हुन्छन् भन्नु पनि त्यो पनि अलि अलि बढी नै हुन्छ कि एउटा कुरा भयो। अब अर्को कुरा पनि म तपाईँलाई भन्छु यसरी, अब भोलि बिहान चाहिँ नि कम्युनिस्ट पार्टी एउटा निक्लँदाखेरि त माओवादी लेनिनिजम भन्ने पनि नहोला नि फेरि, त्यो पनि जान्ने सिम्पल नेपाल कम्युनिस्ट पार्टी पनि भन्ला नि, कुनै प्यारेन्थेसिसमा केही पनि नजुन्दाइकन। त्यसो भने काङ्ग्रेसमा के फरक पनि। ल अर्को क्वेसन पनि तपाईँलाई म आफैलाई गर्छु, माने के छ भने म I hate चाहिने यो चाहिने टेरोरिजम होइन, किलिङ मैले हेट गरेको छु, मलाई बराबर भन्छु, म दोहोऱ्याउन चाहन्न। शेरबहादुर देउवाजी र प्रचण्डजीमा के फरक छ? दुईटैले त कम्पिटेटिभ पोलिटिक्समा जनतालाई भोट लिएर आइरहेको छ नि। शेरबहादुर देउवाजीले के गर्नुभयो उहाँ डेमोक्रेटिक हुनुहुन्छ जनताको लागि होइन। प्रचण्डजीले त्यो पहिलाको 10 वर्षको कालकाल भुलम, अहिले भएको 8 वर्षमा चुनाव जितेर आइसक्यो, उनले के गर्नु भनेर उनी मार्क्स हुनुभयो नि फेरि दुइटै कम्पिटिसनमा आइसकेपछि ठिक छ नि। केही कुराहरूमा इकोनोमीमा भन्नुहोस्, कुनै सोसियल फ्याक्टर्सहरूमा, कुनै पोलिटिकल फ्याक्टरमा केही त डिफरेन्स त हुन्छ नि।
त्यो यसैमा मैले थप गरेँ, त्यो एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा चाहिँ कसरी आएको हुन सक्छ र त्यसको यथार्थमा कसरी बुझिनुपर्छ एउटा राजनीति शास्त्रीको नजरमा?
होइन यसलाई त त्यो त मैले पनि थाहा छैन, मैले पार्टीको सदस्य पनि छैन,
होइन त एउटा राजनीति शास्त्रीले चाहिँ कसरी बुझ्नु?
तर के भने होइन त्यो त राम्रै कुरा जस्तो मलाई लाग्छ। किनभने चाहिँ यो त बेलामा आयो नि, भोलि आएन नि, तपाईँको चुनाव भइसकेपछि आएन, त्यसलाई त तपाईँले सकारात्मक लिनु पऱ्यो नि, एउटा एजेन्डासहित आयो नि।
यसमा थप प्रति प्रश्न गरेँ है मैले।
ओके,
संसारमा जहाँ डेमोक्रेटिक कन्ट्री, प्रजातान्त्रिक देश भनेर भनिन्छ, दुई दलीय दुईटा दलहरूको प्रभुत्व संसारमा छ। बेलायतको पनि त्यस्तै छ, अमेरिका पनि त्यस्तै छ, भारतमै पनि इभन क्षेत्रीय पार्टीहरू छन्, तर भाजपा र काङ्ग्रेसको बारम्बार मानिस कुरा गर्छ। हाम्रो नेपालको सन्दर्भमा पनि वाम होइन, एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने पक्ष एउटा, अर्को काङ्ग्रेस भन्नुहोस् न, अथवा लोकतान्त्रिक प्रजातान्त्रिक जे जे नाम दिनुहोस् काङ्ग्रेस। यो दुईटा बाहेक अरू साना पार्टीहरू मधेसीहरू काहीँ न काहीँ आफूलाई उपस्थिति दर्शाउन त खोजेका छन्, तर त्योदेखि बाहेकका अरू साना पार्टी, जातीय पार्टीहरू यी सबै बडा कमजोर निरीह अवस्थातर्फ उन्मुख रहे। अब के त यो देशको जुन अवस्थामा हामी छौँ यसका सम्पूर्ण परीक्षण पनि भएकै नेताहरू हुन्, तर फेरि जनता त्यसैको पक्षमा छ। यसलाई चाहिँ राजनीति शास्त्रीको नजरमा कसरी हेरिनुपर्छ? संसारको वेब र हाम्रो यहाँको अवस्थालाई कसरी हेर्ने?
त्यो त भन्छ नि तपाईँको, मैले अस्ति पनि भनेको थिएँ के छ भने सुँगुरलाई जति लिपस्टिक लगाए पनि त सुँगुरै हुन्छ भन्छ नि। कहिले कहिले त त्यो परिवर्तन नहुन पनि सक्छ, किनभने त्यो अवस्था पनि छ। र मान्छेको एटिच्युड जुन हुन्छ, तपाईँको नेचर जुन हुन्छ, त मान्छेको चाहिँ तपाईँको चाहिँ जुन चाहिने म्यानर्स हुन्छ, त्यो कहीँ गए पनि बराबरै हुन्छ जस्तो लाग्छ। काठमाडौँमा बसे पनि त्यही, टोकियोमा बसे पनि त्यही, चाहिँ के अरे टोरन्टोमा बसे पनि त्यही, डिसीमा बसे पनि झन्डै झन्डै त्यो आफ्नो म्यानर्सलाई त्यसले तुरुन्त परिवर्तन गर्न गाह्रो त हुन्छ। तर के भने तर परिवर्तन गर्न पनि सकिन्छ, फेरि परिवर्तन नहुने कुरा पनि छैन नि। किन भन्नुहुन्छ भने माओइस्टहरूले पनि त्यत्रो मान्छे मारे होइन, त्यत्रो चाहिँ टेरोरिस्ट युद्ध सुरु गरे। अब आएर त एउटा चाहिँ नेगोसिएटेड सेटलमेन्टमा आइसकेपछि त शान्ति प्रक्रियामा गइसकेपछि त कम्पिटेटिभ इलेक्सन भाग लिएर हामी यसमा कन्ट्रिब्युसन गरिएकै अवस्था त छैन त। त्यसो हुनाले के हुन्छ भने परिवर्तन गर्न मान्छे परिवर्तन हुन पनि सक्छ, सिस्टम परिवर्तन हुन्छ, त्यसलाई नहेरौँ हामी, त्यसरी नहेरौँ, प्री बायस भएर नहेरौँ, बायस भएर नहेरौँ। के छ भने मैले बराबर भन्ने के गरेको के थियो भने संसारको कुनै पनि यस्तो घटना छैन जुन देशको पोलिटिकल सिस्टम डेमोक्रेटिक होस् र त्यो कन्सोलिडेटेड होस् विदाउट पोलराइजेसन। कसैले भन्न सक्छ भने म एग्री गर्छु। कुनै किसिमको पोलराइजेसन नभइकन सिधै चाहिँ पोलिटिकल पनि डेमोक्रेटिक कन्सोलिडेसन भन्ने भएको देश छैन। त्यो पोलराइजेसन हुनु पऱ्यो, फ्र्याक्सन हुन्छ, पोलराइजेसन हुन्छ, अनि कम्पिटिसन हुन्छ, अनि माझिँदै खारिँदै जाँदाखेरि तपाईँ के हुन्छ भने अब हुनसक्छ यो कम्युनिस्ट पार्टी वेस्टर्न मोडेलको, वेस्टर्न युरोपको एउटा सोसियलिस्टमा जाने हो कि। अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने कङ्ग्रेस पार्टी पनि सेन्ट्रल पार्टी रहेन, किनभने सेन्ट्रल पार्टी एउटा भयो भनेदेखि त्यो राम्रो हुन्थ्यो भनेर हामीले 90तिर अध्ययन गर्दाखेरि कङ्ग्रेसलाई सेन्ट्रल पार्टीमा राख्यौँ, राप्रपालाई राइटमा राख्यौँ, अरू एमालेवालाई लेफ्ट the सेन्टरमा राख्ने अवस्था थियो। अहिले त्यो पनि भएन। कङ्ग्रेस पनि त्यो एउटै ठाउँमा अडिएको छैन। उहाँले अघि नै भन्नुभएको छ आइडियोलोजी नै नभइसकेपछि कहिले कहिले एमटी जस्तो पनि देखिँदो रहेछ होइन, त्यो रहेन। त्यो के भने अब त्यस्तै भयो भनेदेखि भारतीय काङ्ग्रेस जस्तो अवस्था पनि काङ्ग्रेसको हुनसक्छ, अहिले नभए पनि अर्को चुनावमा हुनसक्छ, त्यो पक्का कुरा हो। किनभने पोलिसी नभइकन त्यो पोलिटिकल पार्टी त एमटी नै भइहाल्यो जसको भए पनि। भन्दाखेरि कसैको कसैमा प्रायोरिटी दिने मात्रै कुरामा आउन सक्छ होला जीवनरामजी। अब यो भने एक छत्र मैले कम्युनिस्ट शासन चलाउँछु भन्ने किसिमको जुन किसिमको एक किसिमको कम्प्लेन छ प्रतिपक्षबाट, त्यो चाहिँ मैले ल्याउन सक्ने अहिले अवस्था थिएँ। त्यसको लागि त तिनीहरूले फेरि त्यो चाहिने के भाइलेन्स गर्नु पऱ्यो, फेरि तपाईँको चाहिँ आर्म रेभोल्युसन गर्नु पऱ्यो, बहुत कठिन काम होला।
म अलिकति अरुणजी कहाँ गएँ है। राजनीति शास्त्रका पण्डितहरू विश्लेषक बताउँछन् नि आफूलाई, कतिपय त सर्वे पनि गरेका छौँ हामीले भन्छन्। कस्तो देखिराखिएको छ भने यो चुनावको यसो प्रारम्भिक यसो अनुमान हेर्दाखेरि ट्रेन वाम भनिने पक्षहरूको फेभरमा गएको मत अलिकति काहीँ न काहीँ उनीहरूको वर्चस्व स्थापित हुने, ठुलो पार्टी हुने, उनीहरूको नेतृत्वमा सरकार बन्न सक्छ भन्ने रूपमा त्यसरी बुझिया। तपाईँले अघि एउटा सङ्केत पनि गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्डजीको हातमा तालचाबी साँचो पर्न सक्छ, उहाँले की रोल प्ले गर्न सक्ने स्थितिमा रहन्छ। भोलिका दिनमा वाम गठबन्धन, एउटा कम्युनिस्ट पार्टी निर्माण र सहजै ढङ्गले राजनीतिक स्थिरतातर्फ उन्मुख र उनीहरूको नेतृत्वमा सरकार बन्न एउटा राजनीतिले ठिक मार्ग तय गर्ने सम्भावना या फेरि अर्को अस्थिरता, यो कसरी जाला, के अनुमान गर्न सकिन्छ, विश्लेषण चाहिँ कसरी गर्न सकिन्छ?
यस्तो म पहिले चाहिँ उहाँले भनेको एउटा कुरामा त म अलिकति बढी फोकस हुन्छु। यो अहिलेको जुन गठबन्धन पछाडि पार्टी एकीकरणको कुरा आएको छ नि, नेपालमा दुईटा बहुदलीय कम्युनिस्टहरू बस्नै सक्दैन, हुँदै सम्भवै छैन। कि एउटाले पार्टीको नाम परिवर्तन गरेर आफूलाई सोसलिस्ट बनाउनु पर्यो। बहुदल मान्ने दुईटा कम्युनिस्टहरू नेपालमा अस्तित्वमा रहनै सक्दैनन् र अन्ततोगत्वा यहाँभन्दा अगाडिका दुईटा चुनावमा एमालेको जुन स्थिति देखियो त्यो स्थितिले के त स्पष्ट सङ्केत गरेको थियो भने अब माओवादी पार्टी चाहिँ बहुदलै मान्ने हो भने धानिन सक्दैन भन्ने कुराको चाहिँ स्पष्ट सङ्केत दिएको थियो। अब रह्यो काङ्ग्रेसको कुरो। काङ्ग्रेस चाहिँ के कस्तो स्थिति छ भने एमाले प्रजातान्त्रिक समाजवादी पार्टी, नेपाल प्रजातान्त्रिक समाजवादी पार्टी भइदिने हो भने पनि काङ्ग्रेस सकिने, अर्को कडो चाहिँ मतलब मोडरेट कन्जर्भेटिभ पार्टी आए पनि काङ्ग्रेस सकिने अवस्थामा हो। तर दुइटै अब काङ्ग्रेस र सौभाग्यले हुन सकेन,
अब यो त यहाँले भने
भाग्यमानी पार्टी रहेछ भनौँ, भाग्यमानी
अब सौभाग्यले हुन सकेन, हेर्नुहोस् त्यो स्थिति देखिन्छ। अब अर्को तपाईँले वामको कुरा गर्नुभयो, 6 सालदेखि अहिलेसम्म नेपालको कम्युनिस्ट हिस्ट्रीलाई हेर्नुभयो भने के छ भने एकदलीय जनवादको सपना देखाएर सङ्गठन सुदृढीकरण गर्ने र पार्टीलाई एउटा मन्जिलमा पुर्याउने, त्यस पछाडि बहुदलीय प्रजातन्त्रमा अवतरण गर्ने। हरेक पार्टी चाहिँ अनि त्यो बहुदलीय प्रजातन्त्रमा अवतरण गरेको निश्चित नेता र कार्यकर्तालाई मन नपर्ने, त्यही कारणले पार्टी फोडेर फेरि एकदलीय जनवादको सपना देख्ने अर्को झुन्ड तयार हुने। यो आजसम्म नेपालको कम्युनिस्ट पार्टीहरूको नियति थियो।
कम्युनिस्टहरूको सङ्ख्या बढ्दै जाने र यो नियति पनि बरकरार रहनाले नेपालको राजनैतिक अस्थिरताको एउटा कारक तत्त्वमध्ये यो पनि थियो। अब यो अहिलेको कम्युनिस्टको मेटामर्फोसिसले यो प्रक्रियालाई को अन्त्य गर्न सक्छ कि सक्दैन? किनभने अर्को दुकान खोलेर त विप्लव पनि बसेकै छन्, हैन? अब यो प्रक्रियाको अन्त गर्न सक्यो भने एउटा ट्रान्जिसन कम्युनिस्टका कारणले हुने अराजकता र राजनैतिक अशान्तिबाट चाहिँ नेपालले मुक्ति पाउला भन्ने अपेक्षा गर्न सकिन्छ, एउटा सकारात्मक पक्ष। अब अर्को चाहिँ अब त अर्को वैकल्पिक कुरा गर्नुभयो तपाईँले, बाबुराम डाक्टर साहेबले पनि वैकल्पिक शक्ति बनाउँछु भनेर भन्नुभयो, मसित पनि सल्लाह परामर्श भए अनि मैले लेखेँ पनि उहाँलाई। वामपन्थीहरूको चाहिँ कम्युनिस्ट भावभूमिबाट आएका भनौँ न, लेफ्ट डेमोक्रेट भनौँ, अब वामपन्थी सत्तामै गएपछि फेरि तिनीहरूलाई पनि वामपन्थी भन्ने कि नभन्ने उहाँ क्लासिकल्ली उहाँले बोल्नु होला भरे। सत्तामा बसेपछि त देब्रेपट्टि त चाहिँ सभामुखको देब्रेपट्टि त काङ्ग्रेस बस्ला, त्यस पछाडि उनीहरूलाई नै वामपन्थी भनिराख्ने कि काङ्ग्रेस चाहिँ वामपन्थी हो। अब क्लासिकल डेफिनेसन उहाँले गर्नु होला, मेरो विभाग होइन है। उहाँले पनि के प्रयत्न गर्नुभयो भने त्यो लेफ्ट डेमोक्रेटहरूमा पनि भिड छ, काङ्ग्रेस पनि आफूलाई सोसलिस्ट नै भनेको छ, भला चाहिँ अब उसका नीतिहरू कस्ता भयो त्यसको प्रशस्त कटु चाहिँ मतलब विश्लेषणहरू मैले गरिसकेको छु। अनि तिनीहरू अर्को पनि म चाहिँ लेफ्ट डेमोक्रेट सोसलिस्ट भनेर चाहिँ बाबुरामजी भिड थप्न जानुभयो। ए तपाईँलाई त ठाउँ नै पाउन गाह्रो हुन्छ भनेको थियो, आज बाबुरामजीले त्यो नियति भोग्नु भएको छ। अब अहिले नयाँ पार्टीहरूमा छ, अब मधेसी दलहरूको आफ्नो एजेन्डा छ, आफ्नो अब नेपाल सङ्घीयतामा गएपछि एउटा क्षेत्रीयताका आधारमा शासक बनिराख्ने भावभूमिमा उहाँहरू लाग्नु भएको छ, उहाँकोहरूको अर्को कुरा छ। तर राष्ट्रिय रूपमै अर्को नयाँ शक्ति स्थापना गर्छु भनेर जो अहिले नयाँ आइरहेका छन्, नेपालका सबभन्दा स्थापित राजनैतिक जुन सवालहरूमा स्पष्ट धारणा नहुने, सोसियो इकोनोमिक पोलिसीमा पनि स्पष्ट धारणा नहुने, अब यो चाहिँ जति चाहिँ इन्ड अफ इजम भनेर जति भने पनि तपाईँको end of ism is one more ism हुनसक्छ, तर इन्ड अफ इजम हुनै सक्दैन। यसमा चाहिँ म अलिकति
होइन, त्यो ठिक छ,
क्लासिकल भन्नुहुन्छ कि अर्थोडक्स भन्नुहुन्छ भन्नुहोस्, इन्ड अफ इजम हुँदै हुँदैन।
त्यो त
त्यसकारण अर्को मोडरेट कन्जर्भेटिभ पार्टीको स्पेस त नेपालमा छ, तर नयाँ शक्ति भनेर आएका जुन छन् नि तिनीहरूमा चाहिँ मोडरेट कन्जर्भेटिभ पार्टी यो सैद्धान्तिक यो होइन सुन होइन सैद्धान्तिक स्पेस क्रिएट गरेर राजनीतिक मेच्युरिटीका साथ अगाडि जानुभन्दा काङ्ग्रेस र एमालेको नकारात्मकतालाई औजार बनाएर आफू चाहिँ त फेरि त्यो चाहिँ त सत्ता राजनीतिको किङ मेकरमा पुग्ने परिस्थिति निर्माण गर्नतिर चाहिँ उद्दत्त भएको देखेँ।
उनले त्यो स्पेस लिने ठाउँ छ, त्यो विकल्पको कुरा गर्नेले।
त्यो चाहिँ नकारात्मक पक्ष हो। तर म जहिले तहिले अब आफै पनि चाहिँ मोडरेट कन्जर्भेटिभ बनाउन सकिन्छ कि पार्टी भनेर लागेको मान्छे काङ्ग्रेस छोडेर होइन, तर मोडरेट कन्जर्भेटिभ पार्टी बनाउन सक्नुभयो उहाँहरूले भने चाहिँ भविष्य उज्जवल छ, काङ्ग्रेसलाई धेरै गाह्रो हुन्छ। उहाँले भने जस्तो कुओमिन्ताङ पनि हुनसक्छ काङ्ग्रेस, इन्डियाको नेसनल कङ्ग्रेस जस्तो पनि हुनसक्छ। यदि त्यो भएन भने त काङ्ग्रेसलाई जहिले तहिले हेर्नुहोस् एउटा चाहिँ भाग्यको चाहिँ मतलब सहायता चाहिँ मिलिरहन्छ काङ्ग्रेसलाई।
म प्राध्यापक गङ्गा थापासँग है, तपाईँले केही भन्न खोज्नु भएको छ त्यो पनि त्यसैमा जोडेरै भन्नु होला।
हस् हस्
कस्तो भइदियो भने एकातर्फ काङ्ग्रेस कुनै न कुनै निर्णायक अहम भूमिका निर्वाह गर्ने, अर्कातर्फ वामपन्थी नेकपा एमाले माओवादी केन्द्र, मधेस केन्द्रित पनि छन्, आफूलाई दावी गरिरहेछन्, उनीहरूको आफ्नो खाले एजेन्डा छ। तर विकास भएको यसो घटनाक्रम हेर्दा दुईटा पार्टी दुईटा पक्ष अहम भूमिका निर्वाह गर्ने, त्यसदेखि बाहेकका पक्षहरू काहीँ न काहीँ भूमिका शून्य रहने, बमवालाको के हुने अनि यो क्षेत्रीयताको कुरा गर्ने के रहने, उहाँले भने जस्तो कन्जर्भेटिभ पक्षको सम्बोधन के हुने, कि यो अब यो सबै फासफुस हुन्छ नि, यो टु पार्टी सिस्टममा नेपालको राजनीति जान्छ, यसले एउटा स्थिरता स्थायीतर्फ उन्मुख गराउँछ, कसरी हेरिनुपर्छ यो पक्षलाई?
ठिक छ। एउटा त मैले के भन्न लागेको थिएँ भने उहाँले भनेकोमा पनि दुईवटा एमाले जस्तो भएको थियो, काङ्ग्रेस र एमाले, त्यसमा त्यो दुईवटा रहनु आवश्यकै थिएन।
दुईवटा
त्यो तपाईँले अहिले भन्न खोज्नुभएको माओवादी किन दुईवटा एमाले किन रहने कुरै भएन, एउटै एजेन्ट बाँध्ने भने त्यसमा दुईवटा रहने कुरा हो नि त, एउटा हुन लागेका छौँ भनेको छ नि त्यो त राम्रै कुरा हो नि त।
एमाले र माओवादी दुईवटा एमाले बाँच्नै सक्दैन थियो।
दुईवटा नरहने भए एउटै हुने भए, किनभने माओवादी र चाहिँ एमालेको गठबन्धन जुन भएर भोलि पार्टी
नाम मात्रै फरक र व्यक्ति फरक र अरू खास कुनै भेद छैन।
थिएन, दुईवटा एमएलए भइसकेका थिए, त्यो दुईवटा मिले एउटा एमाले हुनलाई अथवा जे अरू कम्युनिस्ट पार्टी हुनलाई, त्यसो हुनाले त्यो सिद्धिने भयो, त्यसमा हाम्रो त्यो चासो रहेन होइन।
अब तपाईँले भन्न खोज्नुभयो के भन्नुहुन्छ भने अब यो एउटा किसिमको उसमा दोस्रो चाहिँ संविधान सभाले क्षेत्रीयताको मुद्दा, जातीयताको मुद्दा धेरै किसिमले जनताले अस्वीकार गरेको अवस्था थियो। त्यो हामीले बिर्सनु पनि हुन्न। कुनै पनि उनले भोट गरेनन्, त्यो हिसाबमा भोट गरेनन्। अब केही डिसएग्रिमेन्ट थियो, अस्ति उहाँले अघिले भने जस्तै संविधान केही किसिमले कन्टेस्टेड पनि भएको हो संविधान आइसकेपछि, त्यत्रो
म आफै अहिले पनि भोट नहालेको मान्छे हो, संविधानलाई रेटिफाई गर्दिनँ भनेर।
होइन, त्यो कन्टेस्टेड भएको हो। तर के छ भने उनलाई पनि के गरिदियो भन्नुहुन्छ भने त्यसको त आधार त तयार गरिदिएको थियो नि संविधानले, तिमीले 2/3 ल्याऊ, संशोधन गर र एउटा प्रक्रिया अनुसार त्यसले जाऊ भनेर भनेकै छ नि संविधानले। खालि त्यसो
तर सर त्यसमा चाहिँ नि यस्तो इलेक्टोरल मोडल हालिदिनु भयो कि यो 2/3 त सिम्पल मेजोरिटी आए गनिमत, 60 गनिमत, यो 66 2/3 मेजोरिटी भने त it is impossible.
60-40 को
होइन, बुझेँ, इम्पोसिबल भएन, अब हार्ड भनौँ न, इम्पोसिबल त के होला, आउला पनि पोसिबल त सब पोलिटिक्समा नथिङ is impossible भन्छौँ हामी होइन। भन्दाखेरि त्यो पनि एउटा आउन त भनेर भन्ने किसिमको हुँदाहुँदै त्यो लिसा हुँदाखेरि त मैले भाग नलिने लिने ए हुँदाहुँदै पनि उनले पनि भाग लिए। भाग लिइसकेपछि त त्यो मुद्दा मरिसक्यो मैले भने होइन, उठ्न सक्ला, तर त्यसको अब विधि प्रक्रियामा जान पर्यो, सबैले त्यही गर्नुपर्छ। कुनै कुरा हार्ड हुन्छ, कुनै कुरा नरम हुन्छ, सफ्ट हुन्छ होइन। हार्ड अमेरिकन कन्स्टिट्युसनमा पनि परिवर्तन गर्न धेरै गाह्रो छ नि, त्यसो हुनाले यी पनि हराइसके मुद्दाहरू। हेर्नुहोस्, धेरै कुराहरू के हुन्छ भने त्यो क्रममा त्यो के हुन्छ भने समयले त्यसलाई चाहिँ नि त्यो इलिमिनेट गरिदिन्छ। मेरा विचारमा मर्दैनन्, तर के छ भने त्यसले आफूले त्यो फस्टाउन सक्दैन, मान्छे त्यसमा जान भएन। अब यही मुद्दा लिएर अगाडि बढेर ती मधेसकै मान्छेले पनि उनीहरूलाई सपोर्ट गर्ने अवस्था रहेन होइन। त्यसो हुनाले त्यसमा हामी वरि नहौँ, भोलि के होला भन्नेमा किन वरि हुने। अहिले हामी उनीहरूमा के रहने भन्नुहुन्छ भने भन्न सक्दिनँ मैले चाहिँ 2/3 आउला अथवा, तर अहिले भनेको मैले एक्सपेक्टेसन गरेको के हो भने एउटा ग्रुपले स्टेबिलिटी गर्नुको लागि एउटाले बहुमत ल्याउला। त्यसो भएपछि हाम्रो अहिलेको सरकार के हो भने 5 वर्ष स्मुथली सरकार चल्ला, साँचो प्रचण्डको हातमा होला अथवा साँचो केपी ओलीको हातमा होला अथवा शेरबहादुरको हातमा होला, जसले बहुमत लिएर आइराखे पनि एउटा ड्युरेबल कोलिसन अथवा भन्यो अथवा एउटा चाहिँ भने स्ट्रङ कोलिसन बन्यो दुई तिन पार्टीको भएर पनि भन्यो भने अब जाला। किनभने यसैमा उनीहरूले पनि नेताहरूले पनि अहिले आफूले पनि सिकेका होलान् भन्न सम्झनु पर्यो। हामीले बिल्कुलै त्यसलाई चाहिने भने नकारात्मक हिसाबले हेर्दाखेरि पनि के छ भने त्यति उचित नहुन सक्छ जस्तो मलाई लाग्छ होइन। भन्दाखेरि परिवर्तन पनि होलान् भन्दाखेरि अब एउटा कुरा के भन्नुहुन्छ भने अघि तपाईँले सुरुमा क्वेसन उठाउनु भएको थियो, उहाँलाई क्वेसन उठाउनु भएको थियो, मैले चाहिँ मलाई त उठाउनु भएको थिएन। के छ भने विदेशी ताकतहरू पनि थियो, यो हारेकै हो त भन्ने कुरा पनि आएको थियो। हो, कही ताकतहरू त के छ भने संविधान चुनाव यो चुनावै नहोस् भन्नेमा पनि थिए। अहिलेको चुनाव पनि स्थानीय चुनाव पनि अहिलेको चुनावमा पनि लगाइराखेको जस्तो आवाज त हुन्थ्यो नि, तर त्यो पक्ष पनि चुप लाएर बस्ने अवस्था आयो। किनभने नेपालमा त्यो चाहिँ नि बहुतै शान्तिपूर्ण तरिकाले त्यो एउटा चाहिँ नमुना किसिमको चाहिँ यहाँ भएको छ, without intimidation, without fear, fearlessly चाहिँ हालेको भने मैले पनि अघि 2 बजे 3 बजे गएर भोट हालेर आएँ, नो, त्यहाँ कुनै किसिमको हलदङ्गा नभइकन भन्दाखेरि यसरी चुनाव सक्सेस हुनु पनि जनताको यो पोलिटिकल सिस्टमप्रति ट्रस्ट छ। अब तपाईँले ट्रस्ट छैन, मैले ट्रस्ट छैन भनेर हुन्छ? किनभने जनताले यो पोलिटिकल सिस्टमबाट उनीहरूले परिवर्तन हुन सक्छ। हामीले यिनीहरूलाई नै मन पराउँछौँ भनेर भन्छन् भने तपाईँले हामीले चाहिने कसैको रिस गरेर त भएन नि। त्यस हुनाले के छ भने भोलि भने प्रचण्डकै बहुमत आओस् अथवा माओवादीको अथवा एमालेकै आओस् अथवा काङ्ग्रेसकै आओस्, त्यसलाई सबैले स्वीकार गर्नुको भन्दा अरू विकल्प छैन। कि स्वीकार नगर्ने पनि जाति माटो त छ नि त। विप्लवजी जानुभएको छ, कोही अरू आउटफिटहरू पनि होलान्, अनेक किसिमका नामहरू दिएर आइराख्ने। त्यसैले त्यो बाटो त सधैँ नै खुला छ, हिंसाको बाटो त सधैँ नै खुला छ। त्यसले परिवर्तन गर्न सक्ने क्षमता भयो भने फेरि जङ्गल गए पनि हुन्छ। तर के भने
राजनीतिमा त्यो सधैँ विकल्प रहि नै रहन्छ, छँदैछ त्यो।
शान्तिपूर्ण बाटो पनि खुलै छ, बाटो पनि खुलै छ।
शान्तिपूर्ण बाटो पनि 2/3 ल्याएर हामीलाई यस्तो भएको छ, लो हामी आयौँ भने त क्षेत्रीय मुद्दा पनि तयार गर्छौँ, सबैलाई चाहिँ सम्पन्न बनाउँछौँ भनेर डेमोक्रेटिक एलायन्सले पनि भनेको छ। उनले आएर जनताले उनलाई भोट दिए पनि उनले सबै शान्तिपूर्ण तरिकाले चाहिँ नि उ गर्ने पनि छ, किन हुन्छ त्यो छ। तर के छ भने कहिले कहिले के हुन्छ भने पोलिटिकल लिडर्सहरूले स्टेटमेन्ट आफ्नो बदलिरहनु नपर्ने हो। एउटा कुनै ठाउँमा एउटा बोलिसकेपछि त्यसलाई अलिक मेच्योरिटी हुनुपर्ने हो। उहाँले भने जस्तै के छ भनेदेखि कहिले कहिले त्यो आफ्नो स्टेटमेन्टहरू छिनछिनमा बदलिने क्रम त छ।
रिपिटेड युटर्न।
तर के छ भने अब मैले भन्छु, मलाई कहिले कहिले दुःख लाग्छ, मैले पनि किन कुरो गरिराखेको छु जस्तो लाग्छ। 30 वर्ष भयो हामीले अहिले पनि अभ्यास गरिराखेको होइन। 30 वर्षमा हामीले नै होइन, अब हामीले नै त्यो सम्पूर्ण सत्ता नेपाली काङ्ग्रेसको हातमै दिएको थियो जनताले विश्वासै गरेर।
46 देखि अहिलेसम्मको निरन्तर।
गिरिजाप्रसाद कोइरालाजी त 6 चोटि प्रधानमन्त्री हुनुभयो, शेरबहादुरजी त 3 चोटि प्रधानमन्त्री हुनुभयो, उहाँको हातमा त 2 चोटि त बहुमतै थियो, अहिले पनि बहुमतैमा ठुलो पार्टीमा गर्नुभएको छ होइन। पहिला उहाँले गरिराखेको काम भए पनि त माओइस्टहरू जङ्गल जाँदैन थियो नि त।
उहाँले पनि रियलाइज गर्ने कि नगर्ने भन्ने कुरा आयो यहाँ होइन। हामी मात्रै डेमोक्रेटिक छौँ, काङ्ग्रेस मात्रै डेमोक्रेटिक भएर हुँदैन अहिले। के को लागि मैले अघि नै भने नि, के भएर उहाँहरू डेमोक्रेटिक हुने, के भएर चाहिँ एमालेहरू डेमोक्रेटिक नहुने, चुनावै मात्रै भाग लिएर हुने भने त everybody they have the everybody democrat. मैले भन्ने कि त हामीले क्वेसन उठाउँ भोलि बिहान छलफल गरेर तपाईँको अगाडि संविधानका यी कुराहरू जनताको हितमा छैनन्, मधेसको हितमा छैनन्, जनजातिको हितमा छैनन् भनेर कुरा उठाउँ, त्यसलाई पनि बहस त चलाउनै पऱ्यो। पोलिटिक्समा त बहस चल्ने हो नि, एकै दिनमा त केही पनि हुँदैन। संसारमा एकै दिनमा त लामो समय प्रक्रिया लाग्ने होला होइन। बेलायतमा पनि त्यो, अमेरिकामा पनि त्यो, जापानमा पनि त्यही हो। एउटा हामीले लिएर आएको म केमा खुसी छु भन्नुहुन्छ भने संविधान नेपालमा आएको छ, त्यो पनि डेमोक्रेटिक प्रोसिड्योरबाटै आएको हो। भलै त्यसका केही प्रोसिड्योरहरू स्केप भएका हुन सक्लान्, त्यो संविधानलाई चाहिँ नि स्थानीय निकायको चुनावले इन्डोर्स गरिदियो फुल्ली होइन, बहुतै 70-71% लिएर भोट लिएर आएर अहिलेको चाहिने प्रदेश सभा गएर चाहिने प्रतिनिधि सभाको चुनावमा पनि पिपुलले त्यो सिस्टमलाई ट्रस्ट गरेर हुनसक्छ। मैले अदरवाइज रिजल्ट पनि आउन सक्छ, तर रिजल्ट आउँछ तिनै तिनै पार्टीमा बहुमत आउँछ, त्यही काङ्ग्रेसमा आउँछ, त्यही एमालेमा आउँछ, त्यही के छ भने माओवादीमै आउँछ। ठुला पार्टी यिनै तिनवटा हुन्छन् जस्तो लाग्छ होइन। अलिकति तलमाथि न्यारो के हुन सक्ला होइन।
यसमा थप्ने जुन ढङ्गले ध्रुवीकृत भएको छ नि, त्यो निर्वाचनको परिणाम आइसकेपछि त्यो ध्रुवीकरणमा फेरि तलामाथि दायाँ बायाँ हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
यस्तो छ, उहाँले भनेको के छ भने भोलि बिहान प्रचण्डजी अलि अस्थिरता भएर अलि साँचो लिएर अलिकति खेल्नुहुन्छ कि भन्ने एउटा कुरा त आयो होइन। अब अरू दुईवटा पार्टी त जहिले पनि अपोजिसनमै छन्, एमाले अब पार्टीमा भए के छ भने काङ्ग्रेस अपोजिसनमा छ, छैन छैन के भनेदेखि त एउटा कुरा हेर्दाखेरि के पनि हुन्छ भन्नुहुन्छ भने एकचोटि एमाले सरकारको नेतृत्व गर्दाखेरि काङ्ग्रेसमा सहभागी छैन नि, कुन बेलामा छैन जस्तो मलाई लाग्छ, यो छैन तपाईँको हेर्नुहोस् होइन।
छैन।
माओवादीसित बसेको छ नेतृत्वमा काङ्ग्रेस, एमालेसित नबसेको अवस्था पनि छैन। पोलिटिक्समा त्यस्तो भइ नै रहन्छ। अब यसो आइडियोलोजी मिलेर हुने अथवा त्यसको पोलिटिकल लिबर्टी सिभिल लिबर्टीमा अलिक नजिक भएर हुने भने त काङ्ग्रेस र एमाले ठ्याक्क मिलेर अरू पार्टीलाई आउट गर्ने अवस्था थियो नि, त्यस्तो हुँदो रहेछ पोलिटिक्समा, त्यस्तो हुन्न, त्यो गेम प्लान पनि हुन्छ होइन। त्यसमा हामीले धेरै वरि नहुने हेर्नुहोस्, वरि किन नहुने भन्नुहुन्छ भने ठिक छ, च्यालेन्जेस छ नि, हामी यहाँ त प्र्याक्टिस गर्दै गइरहेको छौँ, फेडरलिजमको कुरा टटका रूपमा कसरी फङ्सन गर्छ भन्ने छ होइन। तर के भने हामीले ल्याइसकेका छौँ बहुतै प्रजातान्त्रिक बहुतै प्रोग्रेसिभ सिस्टम हामीले ल्याएका छौँ। यो छिटो आयो कि भन्नेमा मेरो डर हो, तर यसलाई हामीले पार पाउन सक्यौँ 2, 4, 5 वर्ष अथवा एउटा अथवा अर्को एउटा चुनावमा भनेदेखि त देशले त
मैले यसैमा थपेँ है, भोलि म तपाईँ कहाँ आउँछु, यो यसको जवाफ उहाँसँग लिइहालौँ।
एकैछिन म
भोलि मानिलिनुहोस् वाम गठबन्धन भनिने एउटा शासक हो, सत्तामा उनीहरू बसे, लेफ्टमा अहिलेको काङ्ग्रेस बस्छ, राइटमा यिनीहरू बस्ने भए भोलि पार्लियामेन्टमा बस्दाखेरिको त्यस बेला वाम गठबन्धन भनिनेको चाहिँ त्यसलाई कसरी हेरिनुपर्छ? एउटा राजनीतिक शास्त्री, एउटा सञ्चार क्षेत्र, अनि त्यो वाम गठबन्धन भनिने नाम रहने भयो कि नरहने भयो?
एउटा रुलिङ पार्टी एउटा अपोजिसन, एउटा रुलिङ पार्टी
त्यो लेफ्ट भनिने कि नभए
होइन, त्यो त होइन, अब त्यो त वाम गठबन्धनको सरकार भन्ने भयो कि रुलिङ पार्टी भन्ने भयो नि, जो जुनमा जान्छ रुलिङ पार्टी एउटा अपोजिसनमा बस्छ। यो पहिलाको सिस्टम हो, उहाँले भनेको लेफ्ट र राइटमा बस्ने, त्यसले अहिले धेरै धेरै इस्यु राख्दैन, त्यो कुनै सिग्निफिकेन्ट कुरा पनि होइन है,
ड्राइभर गुरु भने जस्तो कम्युनिस्टहरू बामै हुने भए जहाँ बसे पनि।
होइन। त्यसले भने त्यो एउटा रुलिङ हुने हो, त्यो लेफ्ट र राइटमा अर्थ राख्दैन, उसले के काम गर्छ सिधै अर्थ राख्छ अहिले चाहिँ होइन।
हाम भयो नि, वाम भयो, वाम भयो।
उनीहरूले आएर के परिवर्तन गर्न सक्यो भने फेरि जनताले ट्रस्ट गर्ने भए। तर हामीले के भनौँ भनेदेखि म त आर्म चेयर रिसर्चर हुँ है, फेरि कोठामा बसेर आर्टिकल लेख्ने, अहिले पनि किताब लेखिराखेको अवस्था छ, आर्टिकल लेखिराखेको अवस्था, म त गाउँमा भुजेको बुझेको गएर बसेको पनि होइन, त्यस्ता जानकार छन् भने भन्ने पनि हुन्छ होइन। कुनैले एक्जिट पुल गरेर यस्तो भयो भने अब कहिले कहिले मलाई अचम्मै लाग्छ। अस्ति नै तपाईँले हेर्नुभएको भएदेखि हेर्नुभयो होला तपाईँले, मलाई ज्ञानेन्द्रको पालामा एउटा आयो चाहिने ओपिनियन पोल अन्नपूर्ण पोस्टबाट आयो, टु पिलर डेमोक्रेसी नै नेपाली जनताले चाहने, टु थर्डले नेपालीले चाहेको भन्ने आयो। त्यति ज्ञानेन्द्र अनपपुलर हुँदा पनि त्यो लिडर त्यो आउँदाखेरि मैले त्यो फेब्रिकेटेड हो अथवा प्लान्टेड हो कि जस्तो मलाई लाग्यो। अन्नपूर्ण एक त भारतीयबाट सञ्चालित पेपर भएको भन्ने अन्त मैले त काठमाडौँ के अरे हिमालय टाइम्स त मैले पनि 10 वर्ष लेखेको मान्छे। अनि अहिले पनि अस्ति एउटा रिपोर्ट आयो, फेरि अहिले आएको छ तपाईँले मिडियामा हेर्दाखेरि होइन, ठुलो पार्टी त काङ्ग्रेसै हुन्छ, त्यहाँपछि के हुन्छ भने युनिभर्सिटीका दिग्गज राजनीतिक शास्त्रीहरूले अध्ययन गरेको भन्ने आएको छ, दोस्रोमा चाहिने एमाले हुन्छ, थर्डमा आयो। अब हुनसक्छ उहाँले के इन्डिकेट राख्नु, कसरी मेजर गर्नुभयो, त्यस्तो पनि स्टडी भइराखेको पनि अहिले देखिन्छ त्यहाँ होइन। त्यो त मैले भन्न सक्दिनँ हिजो कसरी त्यो कुरा आयो, जबकि त्यो आउनै हुँदैन थियो, किन ज्ञानेन्द्र मोस्ट अनपपुलर है होइन,
होइन, सर्वे र ओपिनियन पोलहरू त डोनाल्ड ट्रम्पबाट नि हामी बुझ्न सक्छौँ, उनीहरू धेरै त्यो फेल आएका छन्, त्यो आफ्नो ढङ्गले फेब्रिकेटेड हुनसक्छ।
बुझ्न सक्छौँ होइन। तर कहिले कहिले कस्तो हो रहेछ भन्ने हुन्छ, यसमा डोनाल्ड ट्रम्पको कुरा ल्याउनु मैले भनिदिएको। हेर्नुहोस् न, त्यत्रो अमेरिकन डेमोक्रेसी त्यत्रो मेच्योर डेमोक्रेसीमा पनि इस्टाब्लिसमेन्ट विरोधीले चाहिँ त्यो फ्लोर लिए नि। बर्नी स्यान्डर्स पनि इस्टाब्लिसमेन्टको विरोधी थियो, उसले चाहिँ नि वाल स्ट्रिटलाई गाली गर्थ्यो, यो भएन है, बेनिफिटिङ टु एभ्रीबडी भन्ने सिस्टम चाहिन्छ भन्थ्यो। डोनाल्ड ट्रम्प त ऊ चाहिने के छ भने ब्युटी कन्टेस्टको चाहिने अर्गनाइज गरेर हिँड्ने मान्छे, बिल्कुल चाहिने के छ भनेदेखि टाढाको त उसबाट त्यो वासिङटनबाट त्यो पनि आयो। कहिले कहिले त के हुन्छ भने जनताले है कुनै कुराले चित्त बुझ्यो भने त त्यस्तो डोनाल्ड ट्रम्प जस्तो मान्छे पनि राष्ट्रपति हुन्न
यो कहिले पब्लिक ब्लन्डरमा पनि रूपान्तरण हुन्छ
म अरुणजी तपाईँले के भन्न खोज्दै हुनुहुन्थ्यो हाम्रो गङ्गाजीले भनेको
हुन्छ त।
उहाँ दुईटा कुरा चाहिँ के छ भने एउटा
विषयमा? इन्सर्टमा भन्नुभयो नि, किनभने हामी कार्यक्रममा
मैले अहिले घडी हेरेँ, दुईटा कुरा मात्रै भन्छु म। एउटा त जुन क्षेत्रीयताको मुद्दा नेपालमा स्थापित छ, जातीयताको भन्दा पनि बढी, त्यो क्षेत्रीयताको मुद्दा चाहिँ अहिले म सकियो भन्ने म मान्ने पक्षमा छैन। यसलाई मैले क्लोजली हेरिरहेको छु र यो पज बटम थिचिएको अवस्था हो अहिले, र फेरि उठ्दैछ।
फेरि उठ्छ त्यो, निरन्तर उठिरहन्छ।
र अहिले केपी ओलीजीको ट्रेन्ड जसरी उत्ताउलिएर अगाडि बढेको छ र एक किसिमले चाहिँ पहाडे राष्ट्रवादको रूपमा यसको व्याख्या भइरहेको छ, उहाँ त्यस्तो नहुन सक्नुहुन्छ, व्याख्या भइरहेको छ, यो खतरनाक छ। र नेपालमा दुईटा राष्ट्र
उहाँले फेरि फ्याक्कै फन्को मार्नुहुन्छ, अर्को ढङ्गले प्रस्तुत युटर्न हुनुहुन्छ।
उहाँका युटर्नको त भनिसाध्य छैन उहाँका युटर्नको। र कुनै पनि बेला हेर्नुहोस् यो कुरो आइसकेको छ, नेपालमा द्वन्द्वात्मक अवस्थामा दुईटा राष्ट्रियता चाहिँ एक्जिस्ट गर्छ भन्ने वास्तविकता यो संविधान अन्तर्गत नै प्रमाणित गर्ने कोसिस अगाडि बढेको छ र त्यसको सम्भावना प्रखर रूपमा अगाडि बढ्दैछ, त्यो एकदम खतरनाक छ। दोस्रो कुरो चाहिँ यसपालिको निर्वाचन हुँदै गर्दाखेरि मेरो साइटमा गएर म धेरै दिन बसेँ गाउँमा रामेछापमा, र धेरै अब साथीभाइहरूसित बुझ्दाखेरि यो चाहिँ निर्वाचन प्रणाली जसरी अहिले गरेको छ, 10-10 करोड खर्च गरेर एउटा चाहिँ एमपीले चुनाव लड्ने, प्रदेश सभाको पनि त्यसरी नै लड्ने, 1.5-2 करोड खर्च गरेर मेयरले चुनाव लड्ने जुन अवस्था निर्माण भएको छ यो खतरनाक छ र यसले नै यो प्रणाली चाहिँ धान्न सकिने अवस्था आउँदैन। यसको चाहिँ विकल्प खोज्नुपर्छ जस्तो देखियो।
अब म कार्यक्रमको
यति डरलाग्दो स्थिति देखियो यसपालि कि अब यो हो भने त पार्टीहरूले चाहिँ टेन्डर आह्वान गर्नुपर्छ, को को लड्न सक्छौ भनेर।
सामान्य मानिसका लागि चुनाव बडा गाह्रो महँगो हुन थाल्यो, सहज पहुँच नपुग्ने भयो सामान्य मानिस, नर्मल मानिसको। अब बताइदिनुहोस् त, म कार्यक्रमको अन्तिम अन्त्य बिट मार्ने दिशातर्फ उन्मुख भएँ है। यदि वाम वर्चस्व, वामपन्थीहरूको नेतृत्वमा सरकार बन्यो, बहुमत उनीहरूको प्राप्त भयो भने त्यसले नेपालको राजनीतिक स्थिरता, स्थायित्व र अन्तर्राष्ट्रिय धारणा नेपालको सन्दर्भमा के बन्न सक्छ र कतातर्फ डोरिन्छ, यो बताइदिनुहोस् त, इन्सर्टमा बताइदिनुहोस्।
फेरि यसमा त्यत्रो तात्विक अन्तर पर्दैन। यिनीहरू कम्युनिस्ट भने पनि एकदलीय जनवादमा जाने यिनीहरूको न त औकात छ न त अहिले त सैद्धान्तिक अवस्था नै देखिन्छ। त्यसकारण यो चाहिँ new version of Nepali Congress बाहेक केही पनि हुन्छ भन्ने मलाई लाग्दैन।
म अब ठ्याक्कै ठ्याक्कै अन्त्यमा तपाईँ के भन्न खोज्नु छोटो छोटो छोटोमा।
होइन, यसमा के छ भन्नुहुन्छ भने मैले के छ, डेमोक्रेसी जहाँ पनि एक्सपेन्सिभै हो, त्यो अथोरिटेरियन सिस्टमै सबभन्दा चिप हो, त्यो त ल्याउने कुरा भएन, त्यसो हुनाले त्यो कुरा पनि बिर्सौँ, होइन होइन होइन।
विश्व जनमत त्यस्तो।
अब एउटा के भन्छ भने डेमोक्रेसी are Janus face भन्छ कि, त्यो ब्याकवर्ड पनि हुन्छ फरवर्ड पनि हुन्छ, सही कुरा हो। कहिले कहिले त्यसलाई राम्रोसित चाहिने ह्यान्डल गर्न सकेन भने कहिले ब्याकवर्ड पनि हुन्छ, त्यसले अहिले व्यथितिहरू पनि लिएर आउँछ। अहिले 1990 पछिको अलिकति व्यथिति हाम्रो यहाँ भएको हो, त्यसमा हामी नजाउँ होइन, यो धेरै कुराहरू आउँछ, फेरि तपाईँको तानिने कुरा हुन्छ होइन। अब के छ भन्नुहुन्छ भने हामीले के हेऱ्यौँ भने ठुलो एचिभमेन्ट हामीले गऱ्यौँ यो 2-3 वर्षमा संविधान आइसकेपछिको अवस्थामा। अब यसले एचिभमेन्ट गरिसकेपछि हामीले यसलाई हेरौँ, वेट एन्ड सी होइन, वेट एन्ड लर्न भन्ने पनि कुरा पनि आउला। र मेरो विचारमा एक किसिमले कोर्स त्यसै पनि लिन्थ्यो, अब अलि चाहिँ अर्गनाइज रूपले पोलिटिकल कोर्स लिनु जान्छ। कोर्स त पोलिटिक्सले लिइहाल्छ जस्तो भए पनि हिजो चाहिँ रेन्डमली जान्थ्यो भने अलि more organize, more clear, more transparent, more accountable, more responsible, more dedicated रूपले चाहिँ डेलिभर चाहिँ मात्र जान्छ।
केही समय पर्खौँ, अप्टिमिस्टिक हौँ, आशावादी हौँ,
अप्टिमिस्टिक हुनु राम्रो हो, अप्टिमिस्टिक हुनु आशावादी हौँ हगि, तर म चाहिँ त्यति आशावादी छैन। अब मेरो चाहिँ सोच असत्य साबित भयो भने म खुसी नै हुन्छु।
जनमत प्रतिबिम्बित हुँदैछ। त केही समय हामी, किनभने आवधिक निर्वाचन हो, 5 वर्षपछि फेरि हामी अर्को ढङ्गले जान सक्छौँ या त्यसबेला अर्को राजनीतिक परिस्थिति बन्यो भने देखाउँला। अहिले नै भन्दा चाहिँ अलिकति अपरिपक्वता हेर्दै जाउँ होइन। कार्यक्रममा आइदिनु यहाँहरू दुवैलाई यो निर्वाचन विशेषमा यो।
यो निर्वाचनपछिको परिस्थितिका बारेमा विश्लेषण गरिदिनु भयो। यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन्छु है।
यहाँलाई पनि धन्यवाद।
Thank you for having me, बोलाउनु भएकोमा।
आदरणीय दर्शकवृन्द, उहाँहरू दुवै हुनुहुन्थ्यो प्राध्यापक गङ्गा थापा, उहाँ एउटा राजनीतिशास्त्री, त्यस्तै अरुण सुवेदी एउटा राजनीतिक विश्लेषक। पछिल्लो स्थितिका बारेमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।